दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। रवि लामिछानेलाई प्रतिशोध साधेर ओली सरकारले ज्यादती गरेको भन्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिए सरकार उथलपुथल पार्ने चेतावनी। आयुष र एलजीबारे निकै ठुलो खबर आएको छ, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। जन्ममिति सच्याएर तोकिएको भन्दा बढी समय सरकारी सुविधा लिने सेलवाल अन्तत बर्खास्त, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। साथै रवि लामिछाने प्रकरणबारे पनि के कसरी हुँदैछ अनुसन्धान पर्सामा बीआरआई ऋण पनि हुन सक्छ, अनुदान पनि हुन सक्छ भन्दै जनता झुक्काउँदै प्रधानमन्त्री ओली काङ्ग्रेसभित्र खटपट सुरु। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई दोस्रो स्थानका नेताहरूले दबाब बढाउँदै यसबारेमा पनि जानकारी दिनेछौँ। दुर्गा प्रसाईलाई सीआईबीको हिरासतमा सारियो, कति दिनको म्याद थप गरियो त यसबारेमा जानकारी दिनेछौँ। बालिका बलात्कार गरेको आरोपमा पूर्व मेयर सिंहकटी पक्राउ परेका छन् र रविलाई भेट्न को को पुगे त यसबारेमा पनि जानकारी आजको समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। आफ्नो नेतृत्वको सरकारको आयु आफैले तोक्दै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढल्न सक्ने संकेत गरेका छन्। सत्तारूढ दलले साथ छोड्ने डर र त्रासमा रहेका प्रधानमन्त्री ओलीले सरकारको आयु आफै तोक्दै सत्तारूढ दललाई फकाउने गरेका छन्। मन्त्री परिषद हेरफेर गर्न खोजेका प्रधानमन्त्री ओलीलाई सत्तारूढ दलबाट साथ मिलेको छैन। चीनसँग belt and road initiative BRI परियोजना कार्यान्वयन गर्ने विषयमा ऋण लिने समेत प्रधानमन्त्री ओलीको चाहना थियो, तर सत्तारूढ नेपाली काङ्ग्रेसले ऋणमा नभई अनुदानमा सो परियोजना लागू गर्नुपर्ने अडान अझै जारी नै राखेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली र काङ्ग्रेस नेताका बीचमा दूरी बढ्दै गइरहेको छ। छिमेकीले समेत अहिलेको सरकारलाई नरुचाएको चर्चाका बीचमा नेपाल भ्रमणमा आएका अमेरिकी सहायक मन्त्री विदेश मन्त्री डोनाल्ड लुले प्रधानमन्त्री ओलीसँग भेटघाट गरेनन्। ओलीको चीन भ्रमण नसकिँदै नेपाल भ्रमणमा आएका लुले काङ्ग्रेस सभापति शेरबहादुर देउवादेखि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री विष्णु पौडेलसम्मलाई भेटघाट गरे, तर प्रधानमन्त्री ओलीलाई भने भेट्न चासो देखाएका छैनन्। लुले नभेट्ने संकेत दिएसँगै ओली विभिन्न कार्यक्रम बनाएर गिरे जिल्ला झापातर्फ लागेका हुन्। गिरे जिल्ला झापा पुगेका प्रधानमन्त्री ओलीको मनभित्र सत्तारूढ काङ्ग्रेसले गडबड गर्ला कि भन्ने भय र त्रास देखिएको छ। त्यसैले उनले सरकार ढल्ने संकेत गर्दै आफ्ना कार्यकर्तालाई सडकमा उत्रिनका लागि तयारी अवस्थामा रहन निर्देशन समेत दिएका छन्। बिर्तामोडमा हिजो सोमबार आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले पार्टीका नेता कार्यकर्तालाई सडकमा जुनसुकै बेलामा पनि उत्रिनुपर्ने अवस्था रहेकाले त्यसको तयारीमा रहन निर्देशन दिए। एमाले एउटा क्रान्तिकारी पार्टी भएको दावी गर्दै प्रधानमन्त्री ओलीले भने राजनीति र बिथोलिँदो रहेछ, राजनीति त प्रतिगमनमा सजिलैसित जान सक्दो रहेछ। हामी सजग, सङ्गठित र आन्दोलनकारी हुनुपर्छ। कोठामा बसेर ठूला कुरा गर्ने जुलुसमा निस्कन नसक्ने भएपछि कसरी हुन्छ? हामीले आन्दोलनकारी प्रवृत्ति छान्न हुँदैन, सडकमा उत्रिन सधैँ तयार रहनुपर्छ। उनले मुलुकमा अस्थिरता, अराजकता र भ्रष्टाचार विरुद्ध समेत सङ्गठित एवं सक्रिय हुनुपर्ने बताए। तर सरकारको नेतृत्व आफैले गरेका ओली आफै भ्रष्टाचार नियन्त्रण गर्न असफल भएको विपक्षी दलका नेता प्रचण्ड लगायतले आरोप लगाउँदै आएका छन्। ओलीले झापा विद्रोहलाई गौरवशाली इतिहास भन्दै कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले शान्तिपूर्ण आन्दोलनमा समेत क्रान्तिकारी जस्तो उभिनुपर्ने बताएका छन्। नेकपा एमालेका विरुद्धमा देशी विदेशी शक्ति लागेको टिप्पणी गर्दै उनले मुलुकमा अस्थिरता, अराजकता फैलाउन केही व्यक्तिहरू लागेको आरोप समेत लगाएका छन्। पार्टीका कार्यकर्ताले जनतासँगको सम्बन्धलाई निरन्तर बलियो बनाउन र जनताका समस्या बुझेर समाधानमा पहल गर्नुपर्ने उनले बताए। उनले प्रतिस्पर्धी र विरोधीका गलत आरोपलाई डटेर सामाजिक सञ्जालबाट खण्डन गर्न समेत निर्देशन दिएका छन्। उता नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको सोमबारको बैठकले बीआरआई परियोजना ऋणमा नभई अनुदानमा मात्रै स्वीकार गर्ने अडान दोहोऱ्याएपछि ओली झस्किएका छन्। दर्शक महानुभाव, त्यसैगरी विद्युत कारोबार ऐन अन्तर्गतको कसुरमा साइबर ब्युरोमा रहेका दुर्गा प्रसाईलाई सीआईबीको हिरासतमा सारिएको छ। उनलाई आपराधिक लाभ सम्बन्धी कसुर र सङ्गठित अपराधमा अनुसन्धान गर्नका लागि सोमबार सीआईबीमा सारिएको हो। विवादित छविका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई गत मङ्सिर 4 गते नेपाल प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको थियो। विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा उनी विरुद्धको अनुसन्धान सकाएर साइबर ब्युरोले जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको छ। साइबर ब्युरोका प्रवक्ता दीपक राज अवस्थीले दुर्गा प्रसाई विरुद्धको कसुरको अनुसन्धान सकाएर प्रतिवेदन बुझाइएको बताए। दुर्गा प्रसाई विरुद्ध आपराधिक लाभ र सङ्गठित अपराध कसुरमा पनि पक्राउ पुर्जी जारी भएको छ। यी दुवै कसुरमा सँगसँगै अनुसन्धान गर्नका लागि उनलाई सीआईबीको हिरासतमा सारिएको हो। सीआईबीका प्रवक्ता हविन्द्र बोगटीका अनुसार सोमबार उनलाई साइबर ब्युरोको हिरासतबाट सीआईबीमा ल्याइएको छ। प्रहरीसँगको प्रारम्भिक बयानका क्रममा प्रसाईले विभिन्न व्यक्तिलाई पैसा दिएर व्यापारी तथा व्यवसायलाई तर्साउन र धम्काउन लगाएको खुलेको छ। उनले आफूलाई लाभका लागि विभिन्न आपराधिक गिरोहसँग मिलेको र सहकार्य गरेको सीआईबीले बताएको छ। गत मङ्सिर 13 गते नेपाल भारतको सिमाना स्थित पानी ट्याङ्कीबाट झापाका हरिचन्द्र फुयाल पक्राउ परेका थिए। सीआईबीको टोलीले फुयाललाई व्यापारीहरूसँग धम्काएको आरोपमा पक्राउ गरेको थियो। आफूलाई भारतीय गुण्डा लरेन्स बिश्नोईका नाममा फुयालले भारतमा बसेर भारतीय सिम र दुबईको कार्ड प्रयोग गरेर नेपालका व्यवसायलाई धम्काउने गर्थे। दुर्गा प्रसाईलाई आर्थिक सहयोग गर्नुहोस् भन्दै तर्साउने गर्थे। फुयालले दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानलाई सहयोग नगरे सिद्धाइदिन्छु भन्दै धम्की दिने गरेका थिए। म लरेन्स ग्याङबाट हुँ। दुर्गा प्रसाईले हिन्दू धर्म जोगाउन लडेको हुनाले उहाँलाई आर्थिक सहयोग गर्नुहोस् भन्दै तर्साउने गर्थे, फुयालले बयानमा भनेका छन्। सीआईबी प्रमुख दीपक थापाका अनुसार फुयाल माथि अनुसन्धान गर्ने क्रममा प्रसाईसँग उनको कनेक्सन सार्वजनिक भएको हो। व्यापारी धम्काएको समयमा फुयाल र दुर्गा प्रसाई बीच 100 भन्दा धेरै पटक टेलिफोन संवाद भएको रेकर्ड प्रहरीले फेला पारेको छ। दुर्गा प्रसाईले मान्छे नै खटाएर व्यापारी धम्काउने र सङ्गठित अपराध गर्ने गरेको प्रहरी अनुमान छ। दर्शक महानुभाव, त्यसैगरी टर्कीको दक्षिण पश्चिममा स्पार्टा प्रान्तमा सोमबार एक सैन्य हेलिकप्टर परीक्षणको क्रममा उडानको क्रममा दुर्घटना हुँदा 6 सैनिकको मृत्यु भएको छ। 5 जनाको घटनास्थलमै मृत्यु भएको हो। गम्भीर घाइते एकजनाको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा brigadier general Isa Bellidi Sparta army AV7 स्कुलका कमान्डरको मृत्यु भएको स्पार्टा प्रान्तका गभर्नर अब्दुल्लाह एरिनले बताएका छन्। अभ्यासमा रहेका दुई हेलिकप्टरमध्ये एक दुर्घटनामा परेको हो, अर्को सहज रूपमा अवतरण भएको एरिनाले जानकारी दिएको छ र 6 जनाको घटनास्थलमा मृत्यु भएको समाचार आएको छ। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि पर्सा पुर्याइएका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आज बयान हुने भएको छ। बयान सकिएपछि लामिछानेलाई फेरि कास्की पठाउने पर्सा प्रहरीले जनाएको छ। कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई पोखराबाट हवाई मार्ग हुँदै काठमाडौँ ल्याई सिमरा पुर्याइएको थियो। त्यहाँबाट लामिछानेलाई गाडीमा वीरगञ्ज लगिएको हो। लामिछानेलाई पर्सा लग्ने जानकारी पाएपछि उनका समर्थकहरूले सिमरामा प्रदर्शन गरेका थिए। जीबी राई सञ्चालक रहेको सानो पाइला बचत र सहकारीको झन्डै 1 अर्ब 35 करोड रुपियाँ हिनामिना विरुद्ध उजुरी परेपछि पर्सा जिल्ला अदालतले लामिछानेलाई पक्राउ गर्न अनुमति दिएको थियो। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका अर्का सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई भने पोखराबाट सडक मार्ग हुँदै वीरगञ्ज पुर्याइएको प्रहरीले जनाएको छ। लामिछाने र जोशीमाथि वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारीका बचतकर्ताको रकम हिनामिना गरेको आरोप छ। यसअघि लामिछाने र जोशीलाई छानबिन गर्न कास्की जिल्ला अदालतले आइतबार 4 दिनको म्याद थप गरेको थियो। दर्शक महानुभावहरू, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई बदनाम गर्न कम्बोडियामा पैसा राखेको भ्रम फैलाएको बताएका छन्। हिजो सोमबार बिर्तामोडमा नेकपा एमाले झापा जिल्ला कमिटिद्वारा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले 4-5 वर्ष अगाडिदेखि कम्बोडियामा केपी ओलीको 32 अर्ब रुपियाँ छ भनेर भ्रम फैलाएको बताएका हुन्। व्यवसायी दुर्गा प्रसाईप्रति लक्षित गर्दै नक्कली चिरकटो बनाएर आफूलाई बदनाम गर्ने गरेको उनको भनाइ छ। उनले नक्कली चिरकटो बनाउन 1 करोड 11 लाख तिरेको कुरा प्रसाई स्वयंले स्वीकारेको उनले बताएका छन्। उनले आफ्नो विभिन्न देशका ब्याङ्कमा पैसा राखेको भ्रम फिजाउनेहरूलाई समातेर पुष्टि गर भन्दा बदनामको लागि बोलेको स्वीकार गर्ने गरेको स्पष्ट पारे। उनले आफू सच्चाइ र इमान्दारितामा अडिग रहेको भन्दै भित्रबाट इमान्दार अभ्यास हुनुपर्ने समेत केपी शर्मा ओलीको भनाइ छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रौतहटको चन्द्रपुर नगरपालिका स्थित पूर्व पश्चिम राजमार्गको धनसार लमाहा खण्डमा आज मंगलबार बिहान स्कर्पियो दुर्घटना हुँदा चालक सहित 8 जनाको मृत्यु भएको छ। बालबालिका सहित 4 जना घाइते छन्। चन्द्रपुर 4 स्थित पूर्व पश्चिम राजमार्गको धनसार पुल नजिक जंगलमा बाराको गढीबाई दर्शन गरेर सिराहा फर्किँदै गरेका दर्शनार्थी चढेको बास 16 6 3162 नम्बरको स्कर्पियो अनियन्त्रित भई तल दाहिने साइडको रुखमा ठोकिएर दुर्घटना भएको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरका डीएसपी राजकुमार राईले जानकारी दिए। मृतकमध्ये अधिकांशको शनाखत हुन सकेको छैन। गढीमाई दर्शन गरेर घर फर्किँदै गर्दा स्कर्पियो सडकबाट तल खसेर रुखमा ठोकिएपछि पल्टिएको रहेछ। घटना लगत्तै पुगेर घाइतेहरूको उद्धार गरी अस्पताल ल्याएको बताइएको छ। घाइते मध्ये 8 जनाको मृत्यु भएको छ भने 4 जनाको गम्भीर अवस्था रहेको बताइएको छ।